लुङ्गा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गलेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ भन्छिन् र भन्छिन्, गर्दिन नाथे योग। समयको साक्षी हो जेठी सुब्बेनी। उनले भोगेको जीवन संसारकै सबभन्दा सुन्दर मित हुन सक्छ, जब मुस्काउँदै सुनाउँछिन् दुःखको स्मृति र जोबानको कथा। म त्यो बगेर गएको तमोर जस्तै दुःख मलाई छुँदै कति गए गए, सायद उनलाई पढ्दा पढ्दै बित्नेछ पुरै जीवन र फर्किनेछन् फेरि मानिसहरू गुफा युगमा। उमेर ढल्किएको पनि पक्का हो, कपाल फुलेको पनि सही हो। आँखामा देखिएको तेज चमक देखेर छिमेकीहरू बनझाँक्रीले भेटेको अड्कल काट्छन्। घरमा दिनौँ चिन्ता बस्छ फेदाङमा, फलाक्छ धरतीको उत्पत्ति र पन्छै पठाउँला। के छ त्यस्तो सुब्बेनीको अनुहारमा? के छ त्यस्तो जसलाई पढेर कति कति प्रेमीहरूले गरे आत्महत्या र बाँच्न चाहनेहरूले बनाए जीवनको सपना। जीवन सकिनै लाग्दा दुःखले गाल्न नसकेको जेठी सुब्बेनीको शरीर सुगरले गालेपछि आँखा चिम्म गरेर योग गर भन्दा उमेरमा तन्नेरीसँग धान नाचेको मात्र सम्झना आउँछ भन्छिन् र भन्छिन्, गर्दैन नाथे योग। लुङ्गा, जीवनको यो निरन्तर चक्रव्यूहमा यी किराँत आइमाई सायद मानव सभ्यताको सुन्दर गीत हुन सक्छिन्।